नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हामीले निरन्तर निगरानी गर्दै आएको एउटा निर्माण कम्पनी जसको नाम हो पप्पु कन्स्ट्रक्सन। देशभरिका 100 भन्दा बढी पुल निर्माणको ठेक्का लिएको उक्त निर्माण कम्पनीको कुनै पनि काम त्यस्तो नहोला जुन ठिकठाक सम्पन्न भएको होस्। उसकै कमजोरीका कारण कति नागरिक शास्ति खेपिरहेका छन्, कतिले ज्यान गुमाइसके र राज्यलाई कति घाटा लागिरहेको छ, त्यसको कुनै लेखाजोखा छैन। यद्यपि हामीले उठाएको बदमासीको यो मुद्दा अहिले राष्ट्रिय बहसको विषय बनेको छ। पछिल्लो समय जुन सेलाए जस्तो भइरहेको थियो त्यसले एउटा काममा मन्त्रीले पनि चासो देखाएका छन् र राजधानीभित्रैको एउटा पुल भत्काउनु पर्ने भन्दै मन्त्रीले चासो देखाएपछि फेरि चर्चा बढेको छ।
यो टेकु–कालिमाटी जोड्ने पुल पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको यो पुल भत्काउनु पर्ने भएको छ। गत बिहिबार संसदको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गुणस्तरहीन पुल निर्माण भएकोले भत्काउनु पर्ने बताएका थिए। उनले पुल निर्माणको क्रममा गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग भएको भेटेकोले पुल भत्काउनु पर्ने जानकारी बैठकमा गराए।
निर्माण व्यवसायीको गल्ती भएको हुनाले यो अवस्था आएको हो। अहिले हामीले यदि पर्मिसन दिने र यसलाई एक्सेप्ट गर्ने हो, भोलि कुनै घटना घट्यो भने ठिक छ, हामी त पछि आयौँ रे, तर त्यो बेला बनाउनेहरू त दोषी देखिन्छ नि। तपाईँ आफैले भन्नुभयो सडक विभागले वा जुन आयोजनाले पत्र दिँदा दिँदै पनि निर्माण व्यवसायले बनाउनु हुँदैन थियो, तर बनायो, त्यो पनि राति राति बनायो। राति बनायो, सबै गलत होला म भन्न सक्दिनँ। जब हामीले चेक गरेका थियौँ जुन पोर्सनहरूमा डिफेक्ट देखेको छ, हाम्रो सुझाव हुन्छ निर्माण व्यवसायले त्यो तोड्नुहोस्, नयाँ बनाउनुहोस्। त्यो तोड्ने र बनाउने खर्च तोड्दाखेरि पनि उहाँबाट पैसा हामी लिन्छौँ, बनाउँदाखेरि पनि उहाँबाट पैसा लिन्छौँ।
गुणस्तरहीन सामग्री प्रयोग गरेको पाइएपछि प्राविधिकहरूले प्रमाणसहितको प्रतिवेदन सरकारले बुझाएर पुल निर्माण कार्य रोक्न निर्देशन दिँदा पनि प्राविधिक नै नराखी ढलान गरेको पनि मन्त्री महासेठले बताए। त्यसपछि हामी फेरि स्थलगत रिपोर्टिङको लागि त्यही पुलमा पुग्यौँ।
दर्शकवृन्द, यो पुल त्यही पुल हो जुन पप्पु कन्स्ट्रक्सनले निर्माण गर्ने ठेक्का पाएको थियो। प्राविधिकहरूले यो पुल गुणस्तरहीन छ भनेर प्रमाणसहित प्रतिवेदन पेश गर्दा गर्दै काम रोक्न आदेश दिँदा दिँदै पनि रातारात पुल निर्माण गरिएर रङरोगन गरिएर अलपत्र अवस्थामा छाडिएको थियो। हामी पृष्ठभूमिमा देख्न सक्छौँ निर्बाध रूपमा साना तथा ठुला सवारी साधनहरू सञ्चालनमा आइराखेका छन्।
यो पुल हुँदै हजारौं स्थानीय बासिन्दा तथा सर्वसाधारणहरू ओहोर दोहोर गर्छन्। उनीहरूसँग हामीले यस पुलको बारेमा प्रतिक्रिया पनि लियौँ। पुल निर्माणको सुरुदेखिको साक्षी रहेका केही स्थानीय तथा सर्वसाधारणको आक्रोशसँगैको प्रतिक्रिया यस्तो छ।
अब त्यस्तो मान्छेलाई चाहिँ नि ठेक्कापट्टा नदिने, उसलाई कालो सूचीमा राख्ने भनेको त ठिकै छ होइन, तर राख्दैन भन्ने शब्द मात्रै हो र होइन, राख्ने त होइन नि, खालि कुरा मात्रै त हो नि। त्यही हिसाबमा अब त्यो पुल त भड्काउनु परिहाल्छ। पुल त बाङ्गो टेङ्गो पनि छ, हेर्नुहोस् न त्यहाँ कस्तो बाङ्गो टेङ्गो छ है। अब त्यस्तो त्यस्तो तालले अब 13 करोड 92 लाख कति चाहिँ नि हजारमा चाहिँ त्यो ठेक्कापट्टा लिएको, अब त्यो पैसा पनि असुल भइसक्यो, ऊ त गयो होइन। अब भोग्नुपर्ने कसले त? जनताले त होइन त। त्यही कुनै दिनमा केही हुनसक्छ, तर ट्राफिकहरूले पनि त त्यहाँ अब यस्तो यस्तो बाइचान्स यस्तो हुनसक्छ भनेर कहिले कहिले रोकेको छ। अब आउट फाटाफुटो गइरहेछ, जाम त्यतिकै छ। अब आवश्यकता छ नि पुल। अब पुल बनाउनु त बनाउने, अब बनाउनु भड्काएर बनाउँदाखेरि तपाईँले भने जस्तै भड्काएर बनाउँदाखेरि कति डिस्टर्ब छ मान्छेले, जनताले कति डिस्टर्ब हुन्छ। अब यो भड्काउनलाई कति टाइम लाग्ने, त्यस्तो बिम त्यस्तो पिल्लर भएको होइन। अब यो मैले त सुनेअनुसार चाहिँ नि जग पनि त्यतिको राम्रो छैन। मैले यहीँ हाम्रो, म त यहीँको बासिन्दा हो है, हाम्रो घर यतै हो। अब जग पनि त्यतिको ठिक छैन जस्तो हेर्नु, ऊ जम्मा चाहिँ नि एउटा दुईवटा तिनवटा छ, दुईवटा छ बिचमा पुल खोलामा, यो दुईवटाको भरमा चाहिँ नि बनाइरहेको छ।
पप्पु कन्स्ट्रक्सनले बनाएको हो। अब तल ढलान क्र्याक हुँदा हुँदै पनि उसले रातारात दिनादिन ढलान गरेर सम्पन्न गर्यो। पप्पु कन्स्ट्रक्सनले केपी ओलीज्यूलाई किनेको छ कि के हो, अब हामीलाई त्यही लागिरहेछ।
फेरि भत्काउने भनेको छ नि, थाहा छ कि छैन?
अब भत्काउने भने अब भत्काउने भनेको चाहिँ छ, तर अब यो राजनीतिको चलखेल नेपालको यही हो, तर भत्केला जस्तो चाहिँ लागेको छैन हामीलाई।
अब योबाट तपाईँहरूलाई पर्ने असर के हो?
जुन ठेकदारले यो काम गरेको थियो त्यो ठेकदारले गरेको जुन गैर जिम्मेवारीपूर्ण हैन यो कार्यबाट यो नेपालको जुन पैसा यो खर्च भएको छ त्यसको क्षतिपूर्ति त्यो ठेकदार मार्फत नै अनि असुल उपर हुने गरी हैन यसलाई भत्काए पनि फेरि पुनर्बनाउनु पर्ने पनि भए पनि त्यो ठेकदारलाई नै यसमा इन्भल्भ गराएर सरकारले यसलाई कडाइभन्दा कडाइ कारबाही गरेर त्यसबाट असुल उपर गर्नुपर्छ।
हो, यस्तै आक्रोश यहाँका सबैजसो सर्वसाधारणले सुरुवातीदेखि नै व्यक्त गरिरहेका थिए। त्यसो त पुल गतिलो नभएपछि सडक विभागले महानगरीय ट्राफिक प्रहरी कार्यालयलाई जतिसुकै बेला भत्कन सक्ने भन्दै सञ्चालनमा रोक लगाउन पत्रचार समेत गरेको थियो। विवादकै बीच निर्माण सम्पन्न भएको भए पनि उक्त पुल प्राविधिक हिसाबले अत्यन्तै कमजोर पाइएको भन्दै सरकारले नै सञ्चालनमा रोक लगाएको थियो। तर हामीले स्थलगत रिपोर्टिङमा जाँदा निर्बाध रूपमा साना तथा ठूला सवारी साधनहरू सञ्चालन भइरहेको पाइयो। साना तथा ठूला सवारी साधनका चालकहरूले पनि जाम बेहोर्नु नपरोस् भनेर यही पुलबाटै आवत जावत गर्छन्। उनीहरूलाई यो पुल गुणस्तरीय छैन भन्ने थाहा पनि छ। उनीहरूलाई गाडी चलाउँदा चलाउँदै पुल भत्किने पो हो कि भन्ने भय पनि उत्तिकै छ।
अब ट्राफिकले चाहिँ अब किन भन्दा यहाँ चोकमा जाम हुने कारणले अब यो अहिले तपाईँले देखिरहनु भएको छ अहिले पनि यो चाहिँ यताबाट आउने गाडीहरू यताबाट पठाउँछ होइन, उताबाट आउने गाडीहरू पनि यताको साइडबाट चाहिँ नभ्याउने के अरे यहाँ जाम हुने भएको कारणले यताबाटै पठाउँछ होइन। त्यो भएको कारणले अब गाडी त ट्राफिकले नि यताबाटै पठाउँछ चाहिँ अब रिस्क चाहिँ अब हामीलाई पनि अब अलिकति हतार हुन्छ, हामी पनि यताबाट हिँडिहाल्छौँ होइन। अब हामी पनि पर्खेर हिँड्ने अब बानी छैन, त्यो भएको कारणले नि अब हामी पनि अब यताबाट जानु भन्नुहुन्छ यताबाट हिँडिहाल्छौँ। रिस्क त रिस्कै छ अब अलिकति अब त्यही मापदण्ड अनुसार नभएपछि हुन त हेभी त्यहाँ तपाईँहरू चाहिँ गाडी रोकेर बस्दाखेरि हेभी ट्रकहरू आउँदाखेरि पुलै ल्याचक ल्याचक हुन्छ।
एसियाली विकास बैंक एडिबीको 20 करोड 13 लाख ऋण सहयोगमा पुल निर्माण गरिएको हो। 2074 मङ्सिरमा सम्पन्न गर्ने गरी 2071 सालमा पप्पु कन्स्ट्रक्सनसँग पुल निर्माण सम्झौता भएको थियो। तर कम्पनीले एक वर्ष ढिला गरी काम सकेको थियो, त्यो पनि सरकारी प्राविधिकहरूलाई सुईको नदिकन रातारात कच्चा काम गर्दै।
हुन त केही महिना अघि गृहमन्त्रीको जुन उद्घोष थियो कामचोर र ठग ठेकदार कम्पनीहरूलाई कारबाही गर्ने र जेल हाल्ने, त्यो उद्घोषसँगै केही चर्चा पाएको थियो। पप्पु कन्स्ट्रक्सनका सञ्चालक रहेका सांसद हरिनारायण रौनियार पनि त्यही सूचीमा परेका थिए र उनको सांसद पद पनि गयो र पनि 10 महिना अघि नै भत्काउनु पर्ने निष्कर्ष निकालिएको टेकु–कालिमाटी पुल भत्काउने काम भएको छैन। अब के हुन्छ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजनीतिक पहुँच र शक्तिको आडमा ठूला ठेकेदार कम्पनीहरूले राज्यको ढुकुटीमा ब्रह्मलुट मचाइरहेका छन्, जसमध्येको प्रमुख हो पप्पु कन्स्ट्रक्सन। हुन त शक्ति र राजनीतिक पहुँचको भरमा मनोमानी गर्ने छुट कसैलाई पनि छैन, तर पप्पु कन्स्ट्रक्सनले जसरी यति धेरै हालीमुहाली गर्न पाएको छ निर्माण क्षेत्रमा, उसले गरेको मध्ये समयमै सम्पन्न भएको र मापदण्ड अनुसार बनेको कुनै पनि आयोजना छैन। तर पनि अधिकांश पुल र सडकको ठेक्का उसैले पाइरहेको लाज मर्दो अवस्था छ, जसले कतिसम्म बदमासी भएको छ भन्ने दर्जनौं उदाहरण देखाइसकेका छौँ हामीले। तर पछिल्लो समय उसले गरेका बदमासीहरू बिस्तारै सार्वजनिक भइरहेका छन्। जतिसुकै ढाकछोप गरे पनि त्यो प्रयास सफल भइरहेको छैन र टेकुमा उसले बनाएको पुल त्यसको उदाहरण बनेको छ।
यो देशकै प्रमुख प्रशासनिक अड्डा सिंहदरबार। यहाँबाट मात्र 3 किलोमिटर पश्चिममा पर्छ टेकु–कालिमाटी जोड्ने विष्णुमती खोला माथिको पुल र यो पुलको लम्बाइ 83.1 मिटर छ, जसलाई हामी पुरानो पुल पनि भन्न सक्छौँ, किनभने यससँगै यहाँ नयाँ पुल निर्माण भइसकेको छ। भन्न त बनिसकेको पुल, यो नयाँ पुल कति बेला भत्कने हो भन्ने जोखिम छ।
10 महिना अघि नै हामीले यो पुलमा गुणस्तरहीन काम भएको छ भनेर खबर देखाइसकेका छौँ। त्यस बखत नै पुल निर्माणका क्रममा चरम लापरवाही भएको र यसमा सवारी साधन गुड्न नसक्ने तथ्य सार्वजनिक भइसकेको थियो। त्यसपछि काठमाडौँ दिगो सहरी यातायात योजनाले पुलको केही भागको परीक्षण गरी तत्काल निर्माण रोक्न निर्देशन दिएको थियो। 60 मिटर लामो यो पुलमा 8वटा बिम रहेको छ। प्रत्येक बिममा 15.7 mm को रड प्रयोग गरी निर्माण गर्ने सम्झौता भएको थियो।
हाम्रो स्पेसिफिकेसनमा चाहिँ 15.7 mm को डायमिटर हुनुपर्ने थियो। त्यसमा चाहिँ हालेको हाम्रो पुल्चोक क्याम्पसले चाहिँ पछाडि रिपोर्ट दिएको छ, त्यसमा चाहिँ 15.2 mm डायमिटरको भनेर उसले दियो। त्यही भएर हामीले चाहिँ त्यो स्ट्यान्डर्डको भएन भनेर त्यसलाई चाहिँ हामीले काम रोक भनेर भनिसकेको अवस्थामा उसले चाहिँ बिम पनि ढलान गर्यो, त्यसपछि केबल पनि स्ट्रेच गर्यो र स्ट्रेच गरेर इपोक्सी पनि राखेर ग्राउटिङ समेत गरिसकेको अवस्था।
तर पुल निर्माणको ठेक्का पाएको कम्पनी पप्पु कन्स्ट्रक्सनले 15.2 mm को मात्रै रड प्रयोग गर्यो। यसलाई हिसाब गर्ने हो भने 8वटा बिमको प्रत्येक पाइपमा 15-15वटा रडको प्रयोग गरिएको छ। हरेक रडमा 0.5 mm कम गर्दा प्रत्येक बिममा 7.5 mm कम भएको छ।
यही बिम हो र यही बिमको एउटा पाइपमा 15वटा रड हुन्छ र 15वटा रडको हरेक रडमा 0.5 mm कम रहेको छ। र यसरी हेर्ने हो भने 15वटा रड हुन्छ र हरेक रडमा 0.5 mm कम हुँदाखेरि हरेक बिममा 7.5 mm कम भएको देखिन्छ।
यही कारणले गर्दा पुलको भारवहन क्षमतामा कमी आएको र जुनसुकै बेला भत्कन सक्ने निष्कर्ष आयोजनाले निकालेको थियो। त्यति बेला नै पुलको निर्माण नगर्नु भन्दै 17वटा पत्र आयोजनाले पप्पु कन्स्ट्रक्सनलाई काटेको थियो। तर पप्पुका मालिक हरिनारायण रौनियारले राजनैतिक आडमा पुल निर्माण कार्य जारी राखे। यो पुल निर्माणका लागि जुलाई 2016मा सकिने गरी जुन 2014मा सम्झौता भएको थियो। समयमै काम नभएपछि डिसेम्बर 2017सम्म म्याद थपिएको थियो। 20,23,75,692 रुपैयाँ लागतमा काम भएको यो आयोजना अन्तर्गत टेकु र डल्लुको पुल समेत बनाउनु पर्ने थियो। त्यस बखत नै पप्पुले कामका लागि 13 करोड 92 लाख भुक्तानी पाएको थियो। तर कुनै पनि काम प्राविधिक रूपमा ठिकठाक नभएपछि त्यति बेला नै पुल भत्काउनु पर्ने देखिएको थियो।
यसरी सम्झौतामा एउटा र व्यवहारमा अर्को रड प्रयोग गरेर जसरी यो पुलको निर्माण भएको छ, त्यसपछि यो पप्पु कन्स्ट्रक्सन अर्थात् सांसद हरिनारायण रौनियारका जुन यो कम्पनी रहेको छ त्यसमाथि कारबाही हुन्छ कि हुँदैन सबैको चासोको विषय बनेको छ।
हो, अहिले जुन कारबाहीलाई आधार मानेर, जुन कमजोरीलाई आधार मानेर पुल भत्काउनु पर्ने बताइएको छ, यो त एउटा उदाहरण मात्रै हो। त्यसबाहेक कैयौँ आयोजनाहरूमा बदमासी भएको छ, ती सबैलाई उदाङ्गो पार्नुपर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पप्पु कन्स्ट्रक्सनले बनाएको टेकुको पुल अन्ततः अब भत्कने नै भएको छ। तितो सत्य के भने उक्त पुल बनाउने कम्पनीका तत्कालीन सञ्चालक सांसद हरिनारायण रौनियार थिए। पछिल्लो समय उनले कम्पनीको अध्यक्षमा आफ्ना छोरालाई अघि सारे पनि उनी निर्णायक हुँदा धेरै निर्णय भएका थिए। त्यो कसैबाट छिपेको छैन। पछिल्लो पटक पप्पुले बनाएको पुल भत्काउनै पर्ने खबर आएसँगै हाम्रो समग्र निर्माण शैलीको समीक्षा गर्नु आवश्यक देखिएको छ।
10 महिना अघि नै पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको टेकु–कालिमाटी जोड्ने विष्णुमती खोला माथिको पुल भत्काउनु पर्ने निर्णय भइसकेको थियो, तर यो निर्णय कार्यान्वयन हुन सकिरहेको थिएन। यद्यपि ढिलै भए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बोलेका छन्। 10 महिनापछि मात्रै एकाएक मन्त्री महासेठले संसदीय समितिको बैठकमा किन बोले?
यसभित्रै पनि आशंका गर्ने ठाउँ छ। यद्यपि जसरी कारबाही प्रक्रिया कार्यान्वयनको चरणमा प्रवेश गर्ने विश्वास मिलिरहेको छ, त्यसलाई राम्रै मान्नुपर्छ। यो यथार्थ कसैबाट पनि छिपेको छैन कि नेपालमा अधिकांश विकास निर्माणका काम गुणस्तरीय छैनन्। आखिर किन? के गर्यो भने यस्तो कार्यलाई निरुत्साहित गर्न सकिन्छ? हो, यस्तै यस्तै प्रश्नको जवाफ खोज्न हामी एकजना पूर्वाधारविदलाई भेट्न पुग्यौँ।
राज्यकै तहबाट त्यसमा के भन्नुपर्ने थियो भने यो गुणस्तर छैन, यसमा सवारी चलाउन मिल्दैन र यसलाई कारवाही गरिनेछ, यसबाट सचिनेछ भन्ने मात्रै होइन, त्यो उदाहरणबाट केही एउटा चाहिने तपाईँको नीतिगत चेन्जेसहरू, हाम्रो प्रणालीको सुधारहरू मन्त्रीज्यूको तहबाट आउनुपर्ने आश्वासन र कुरा चाहिँ नि त्यस्तो खालि चाहिँ नभए आफ्नै तपाईँको चाहिने मन्त्रालय अन्तर्गतको लापरवाही भएको काम जनतालाई सूचना दिने मात्रै मन्त्रीको काम होइन, त्यसलाई सम्बोधन गर्ने र किन भयो स्पष्टीकरण, जनउत्तरदायी सम्बोधन सबै कुरा त नआउनु हो। तर त्यो चाहिँ अब दुर्भाग्यपूर्ण कुरा हो।
10 महिना अघि भत्काउनु पर्ने टुङ्गो लागेको पुल, जुन पुलमा अहिले पनि सवारी साधन गुडिरहेका छन् र बल्ल तल्ल मन्त्रीले चासो राखेका छन्। गुणस्तरहीन पुल भएकै कारण दुर्घटना भयो भने त्यसको जिम्मेवार को होला?
मूलत यो लापरवाही हो होइन। अब त्यहाँ भ्रष्टाचार भनेर त व्यक्तिभन्दा पनि प्रणालीको त्यो कमजोरी स्पष्ट रूपमा भयो। अब त्यसमा के छ भने तपाईँले कानुन त हेर्नुहुन्छ भने त्यहाँ सबैले जिम्मेवारीबाट पन्छिने बाटो होला होइन। तपाईँ चाहिँ नि त्यहाँ महानिर्देशकलाई नै सोध्नुभयो, आयोजना प्रमुखलाई भन्नुभयो भने म आउनुभन्दा पहिले ठेक्कापट्टा भइसकेको थियो, मैले त यसलाई चेन्ज गर्न सक्दिनँ भन्ने त्यो किसिमका जवाफहरू स्पष्टीकरण हुन सक्लान्। तर अब हामीले के हो भने जुन चाहिने नागरिकको तहबाट एउटा सरकार तहबाट अथवा संस्थागत उत्तरदायित्वको चाहिने त्यो चाहिँ लिनुपर्छ, वहन गर्नुपर्छ। र म यसलाई भ्रष्टाचार नै भन्नको लागि भन्नलाई त त्यहाँभित्रका त्यसका चाहिँ तपाईँको खरिद प्रक्रियादेखि यावत कुराहरूमा चिरेर हेर्नुपर्ने हुन्छ। तर त्योभन्दा माथि तपाईँको हाम्रो पूर्वाधार निर्माण गर्ने शैलीको म यसलाई लापरवाही भन्न चाहन्छु, प्राविधिक लापरवाही चाहिँ हो।
अझै उनी भन्दै थिए, नेपालमा पूर्वाधारको पद्धति बिना नै टुक्रे आयोजना गर्ने परिपाटीका कारण काम बिग्रिरहेको छ। जसरी भए पनि विनियोजित बजेट सकाउने चलन बढेको छ। अब यसलाई रोक्ने हो भने सरकारले यस्ता पूर्वाधारका मापदण्ड अनि त्यो गुणस्तर र प्रणालीभित्र छ कि छैन भनेर जबसम्म जाँच गर्ने प्रणाली बन्दैन तबसम्म यस्तै भइरहन्छ।
कतिपय ठाउँमा तपाईँको चाहिने पुल चाहिने बाटोभन्दा पुल एकदम माथि छ, पुल सिद्धियो, पुल बनाउनेले पुल बनाइसक्यो, तर त्यो प्रयोगमै आएको छैन। काठमाडौँमै त्यस्ता छन्। त्यसैले यसले के देखाउँछ भने हामीले जुन पूर्वाधार आयोजनाको भन्दा पहिला के हुन्छ भने, जस्तो तपाईँले कालीमाटीकै पुलको भन्नुभयो भने ती त्यस्ता पूर्वाधार आयोजनाहरू पहिचान गरिनु भन्नु पहिला त्यो चाहिँ काठमाडौँको समग्र यातायात पूर्वाधारको गुरु योजना बन्थ्यो। अनि त्यो गुरु योजनामा हाम्रा सबै पुलहरूको मापदण्ड होइन, कुन तहको, तपाईँले त अहिले चाहिँ नि त्यहाँ गुणस्तर र त्यसले लोड लिन नसक्ने मात्रै भनियो। हामीले सबै पुलहरूको, जस्तो अब हाम्रो त भूकम्प जोखिमको पनि छ, भूकम्पको हिसाबले भन्नुहोस् न हाम्रो काठमाडौँभरिमा 100वटा पुल छन् भने 25वटा पुल त जतिसुकै भूकम्प जाँदा पनि नभत्किने, त्यो तहसम्म हामीले सोच्नुपर्ने हुन्छ पूर्वाधार प्रणालीको हिसाबले हेर्दा। त्यसैले हाम्रो यो सबैभन्दा लापरवाही चाहिँ के भएको छ भने अब पूर्वाधार योजना तर्जुमा नै नभइकन गुरु योजना अथवा हरेक पुलहरू कुन ठाउँको पुल कति बलियो हुनुपर्ने, त्यहाँ चाहिँ कस्तो किसिमको चाहिने ट्राफिक, त्यसको भार तपाईँको भार वाहन क्षमता कति हुनुपर्ने भन्ने तहको आवश्यक मात्राको त्यसको गृह कार्य नगरिकन खालि क्षणिक रूपमा बजेट विनियोजन भयो, जसोतसो त्यो बजेटलाई सकिहालौँ भन्ने किसिमको पद्धतिले गर्दाखेरि यस्ता समस्याहरू।
हो, सरकार पनि यहाँ चुकेकै छ। सरकारी कर्मचारीको साथ कुनै न कुनै रूपमा पाएका थिएनन् भने ठेकेदार कम्पनीले मात्रै मनोमानी गर्न सक्ने अवस्था आउने नै थिएन। गडबडी भएको छ भन्ने थाहा हुँदाहुँदै पनि एकपछि अर्को जिम्मेवारी उही कामचोर ठेकेदारलाई दिने अनि गुणस्तरको कुनै मूल्याङ्कन नै नहुने परिपाटीको अन्त्य नहुँदासम्म र त्यसलाई हिस्सेदार बन्ने सरकारी कर्मचारीदेखि जो कोहीलाई पनि कारबाहीको दायरामा नल्याउँदासम्म समस्या समाधान हुनेवाला छैन।
हुन त ठेक्काका नाममा भएको ब्रह्मलुट हाम्रा लागि सामान्य बनिसके। शक्ति, पहुँच र पैसाको भरमा ठेक्काको काम लिने र समयमा एउटा काम पनि पुरा नगर्ने उही परम्पराले अहिले पनि निरन्तरता पाइरहेको छ।
तर अब त्यस विरुद्ध कारबाही हुने आशा पलाएको छ। हामी फेरि पनि दोहोर्याउँछौँ, कामचोर ठेकेदार विरुद्ध गर्ने भनिएको कारबाही बोलीमा मात्रै सीमित हुनु हुँदैन। पप्पु लगायत सबै निर्माण कम्पनीहरूको काम र उनीहरूले गरेको यथार्थ सार्वजनिक हुनुपर्छ र बदमासी गर्नेलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।